सुन्दर गाउँ शङ्खु साकेलाको आज प्रवेशद्वार मेन गेट भनेको चाहिँ यो हो। यहाँबाट चाहिँ सुरु भएर साकेलामा छिर्न सकिन्छ। यहाँबाट सुरु भएर जति पनि हामीले चाहिँ बोलाएको पाहुनाहरू चाहिँ एकछिन आएर यहाँनिर चाहिँ नाचेर यहाँबाट चाहिँ सुरु हुन्छ। हाम्रो अर्को गेट चाहिँ यहाँनिर छ अगाडि। यहाँबाट चाहिँ अनि सिधै साकेला पर ग्राउन्ड पाहुनाहरूलाई चाहिँ आउँदाखेरि फेरि यहाँ पनि एक दुई राउन्ड चाहिँ नाच्नका लागि यहाँ पनि बनाइदिएको छ ठाउँ। यहाँ नाचिवरी यहाँदेखि चाहिँ फेरि परतिर अर्को गेटदेखि चाहिँ सुरु हुन्छ साकेला ग्राउन्ड। त्यहाँनिर चाहिँ भव्य रूपमा आज नाचगान हुन्छ। यहाँ चाहिँ नाचिसकेर यहाँबाट चाहिँ अनि हाम्रो अर्को गेट चाहिँ यहाँबाट सिधै यस्तो एकदम मजाले चाहिँ शङ्खुले युवाहरूले, शङ्खुले बासीहरूले ओभर चाहिँ मेहनत, एकदमै मेहनत गरेर यसपालि चाहिँ धेरै राम्रो बनाएको छ। चारैतिर चाहिँ यो चाहिँ लगाएर चाहिँ एकदमै दामी ग्राउन्ड चाहिँ यहाँ माथि रहेछ। यहाँदेखि चाहिँ माथितिर लाग्नुपर्ने रहेछ अलिकति। ठिक छ, पढ्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो बवाल बनाएर भव्य रूपमा आज चाहिँ मनाउनु गइरहेको छ। यहाँ बिचमा चाहिँ अहिले भव्य रूपमा साकेला नाच। सानो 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 भाइहरूले चाहिँ ढोल बजाउँदैछ। बजाउ बजाउ भाइहरू, बजाउ बजाउ बजाउ, लु लु लु, भविष्यको ढोलेहरू।
अब यहाँबाट चाहिँ हामी नाच्दै नाच्दै धामी नछुङको घरमा गएर चाहिँ त्यहाँ पनि एकछिन चाहिँ नाचेर त्यहाँबाट चाहिँ अब अनि त्यहाँबाट चाहिँ हाम्रो साकेला सुरु हुन्छ।
चाहिँ हामी यहाँ नाचिसकेर अब चाहिँ ग्राउन्डतर्फ लाग्दै गरेको।
शङ्खु साकेला सिली संरक्षण समिति। यहाँ चाहिँ अलमर जय अलमर किराँत राजा अलमर शङ्खु साकेला थान।
यहाँ चाहिँ राँगालाई चाहिँ हामीले पछ्याउँदैछौँ। यसलाई चाहिँ आज
हजुर, उहाँ गतिलो रहेछ। पूजा हेर्न सक्नुहुन्छ गरेको हाम्रो। उहाँ चाहिँ धामी बाजे हुनुहुन्छ।
यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो धामी बाजे नछुने चाहिँ साकेला पूजा गर्दै हुनुहुन्छ। यो चाहिँ यहाँनिर चाहिँ एउटा देउता पनि राखिएको छ।
यहाँ साकेला थानको यहाँ चाहिँ के रहेछ भने शङ्खु साकेला संरक्षण समिति पढ्न सक्नुहुन्छ यहाँ तपाईँहरूले। अनि यतापट्टि पनि अर्को छ यहाँ।
तिमीलाई गर्मी भएन? तिमीलाई गर्मी भएन? स्वेटर लगाइरहन्छ हौ। ल बिडी खाङ एकछिन हुन्छ होला।
यो चाहिँ सायद के रहेछ,
वासुम खाङै जान्छ रे, तिर्खा लागिसक्यो।
अनि यहाँ माथि चाहिँ हाम्रो किराँत संस्कृति अनुसार बिहे साकेला सबैमा यो सरुवा खिम भन्ने चाहिँ दिइने चलन छ। यो चाहिँ यहाँ माथि राखिएको छ। यसलाई चाहिँ सरुवा खिम हाम्रो भाषाबाट यहाँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, सरुवा खिम भनेर। यहाँ चाहिँ यसलाई चाहिँ यो चाहिँ जाँडलाई चाहिँ तपाईँको यहाँ हिजै भिजाएर चाहिँ राखिएको हुन्छ र यसको यहाँ मुनिबाट चाहिँ यो चुहाएर यहाँ थापेर चाहिँ दिने चलन छ। आउने जति पनि आउने पाहुनाहरूलाई दिने चलन छ यो चाहिँ यहाँ।
अतिथि पाहुनाहरू चाहिँ आइसक्नु भएछ। म अलिक ढिलो भएँ, चार्जिङ गर्नु जाँदाखेरि आएको खिच्नै पाइएन। सबैजना धेरै नै पाइसक्नु भयो क्या।
आउनुभएका सम्पूर्ण अतिथिहरूलाई स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
यहाँ चाहिँ हामी अतिथि पाहुनाहरूलाई स्वागत गर्दैछौँ अहिले चाहिँ।
सर्वप्रथम यहाँ उपस्थित सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मिति 2081 साल ज्येष्ठ 25 गते शुक्रबार, एलेदुङ 5084, खोटाङ जिल्ला दिक्तेल नगरपालिका वार्ड नम्बर 3 बामराङ शङ्खु स्थित नेपाल सरकारको विनियोजित रकमबाट निर्माण गरिएको यस साकेला संस्थागत एवं संरक्षण गर्नको लागि एउटा संरक्षण समिति निर्माण भएको छ। यस शङ्खु साकेला संरक्षण समिति निर्माण भएको छ। स्थानान्तरण एवं समुद्घाटन समारोहमा उपस्थित समितिको आसन ग्रहणको लागि यसै खोटाङ जिल्लाको समन्वय प्रमुखलाई म प्रमुख अतिथिको आसन गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। सरी, म माफ गर्नुहोला, उहाँ सनबहादुर राई हुनुहुन्छ। म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हाम्रो नगरका अभिभावक उपप्रमुख बिसन राईलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिहरू यसै खोटाङ जिल्ला दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका वार्ड नम्बर 3 का अध्यक्ष श्री महेन्द्र बहादुर राईज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी बहिनीहरू, आयोजकका बहिनीहरूलाई, अतिथिहरूलाई प्याज र खादा वितरण गरिदिन हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी हामी नगर कार्यपालिका सदस्य राम हिङमाङज्यूलाई पनि आफ्नो विशेष अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष आसन ग्रहण गरिदिन हुनको लागि वडा सदस्य श्री खड्गबहादुर राईज्यूलाई पनि आफ्नो विशेष अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। जननिर्वाचित वडा यसै गरी हाम्रा प्राविधिक मित्रलाई हाम्रो राष्ट्रिय गान बजाइदिन हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
विभिन्न विद्यालयबाट पाल्नुभएका हाम्रा शिक्षक शिक्षिकाज्यूहरू, यस हाम्रो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका लागि उपस्थित हुनुभएका सम्पूर्ण संस्कृति प्रेमी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आमा बुबाहरू, हाम्रो आजको यस संस्कृति जुन हामी प्रकृति पूजक, भूमि पूजा, हामी भूमि पुज्ने एउटा संस्कृति मान्ने, संस्कारको सम्मान गर्ने हाम्रो यस निमन्त्रणालाई सहर्ष रूपमा यहाँहरूको गरिमामय उपस्थितिको लागि म मेरो व्यक्तिगत तर्फ र यस साकेला सिली संरक्षणको तर्फबाट हार्दिक आभार टक्राउन चाहन्छु। र भाइ दिदीबहिनीहरू सधैँ देशमै रहेर पनि हाम्रो यस साकेला सिली संरक्षण समितिलाई यत्तिको बनाउन सहयोग गर्नुहुने हाम्रो स्थानीय सरकार, गैर सरकारी सङ्घ संस्था व्यक्तित्वहरूलाई एकदमै आभार प्रकट गर्दै हाम्रो कार्यक्रमलाई यहाँहरूले सुरुबाट अन्त्यसम्म साथ दिएर भव्य र सभ्य रूपमा सफलता पारिदिनुहुन्छ भन्दै म आफ्नो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु।
यहाँ चाहिँ हाम्रो शङ्खुले टोली युवाहरू चाहिँ अतिथि पाहुनाहरूलाई स्वागत गर्नलाई साकेला सिलीको लागि तयार हुँदै हुनुहुन्छ सबैजना।
वडा सदस्य रेखा रम्तेलज्यूलाई पनि आफ्नो विशेष अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका वार्ड नम्बर 3 बामराङ अनि अतिथिज्यूहरूलाई छ। यसै गरी मेजन राईज्यूले रु 30,000 सहयोग गर्नुभएको छ। यसै गरी कृष्ण प्रसाद राईज्यूले रु 30,000 सहयोग गर्नुभएको छ। स्थित सम्पूर्ण विद्यालयका शिक्षक शिक्षिका, विशेष अतिथिज्यू, विशिष्ट अतिथिज्यू, यसै गरी मेजन राईज्यूले रु 30,000 सहयोग गर्नुभएको छ। यसै गरी कृष्ण प्रसाद राईज्यूले रु 30,000 सहयोग गर्नुभएको छ। यसै गरी हामी हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। आदरणीय समाजसेवी दाजुभाइ तथा दिदीबहिनीहरूलाई, यसै गरी हाम्रो यस सम्मानपत्र वितरण कार्यक्रमलाई नै अगाडि जोड्न चाहन्छु। हाम्रो यस कार्यक्रमलाई सफल पार्न, भव्य सभ्य रूपमा सफल पार्नको लागि दिलकुमार राईज्यूले रु 50,000 रुपियाँ।
जुन एकताले गर्दाखेरि यो कार्यक्रम भव्य रूपमा सम्पन्न गर्न सक्नुभएको छ। यो एकता सधैँभरि रहिरहोस् भन्ने पनि हार्दिक कामना गर्न चाहन्छु।
आजका प्रमुख अतिथिज्यूलाई सम्मानपत्र दिलाउनको लागि म हार्दिक अनुरोध गर्दछु।
प्रकृति र साकेलाको उहाँ बिदा भइसक्नु भएको छ। 3 बामराङ सङ्खु खटाङ 1मा निर्माण गरिएको नयाँ साकेला थान तथा साकेला सिँढी 2081 सभ्य र भव्य रूपमा सम्पन्न गर्न धन्यवाद। यो सम्मान पत्र प्रदान गरिएको छ। उहाँलाई यस सम्मान पत्र वितरण गर्नका लागि दिक्तेल रूपाकोट मध्यकाली नगरपालिकाका उपप्रमुख किसान राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्मान पत्र वितरणको क्रममा दिक्तेल रूपाकोट मध्यकाली नगरपालिका 3 बामराङ गरेर हजुरहरू वापस जानु फर्किनुहुन्छ भन्ने आशा गरेका छौँ। त्यसकारण हाम्रो
यो चाहिँ हाम्रो धामी बाजे नछुङले यहाँ साकेला पक्रिँदै हुनुहुन्छ अहिले चाहिँ।
भव्य रूपमा मनाइरहेको छ। यत्तिकै युवा चाहिँ गाउँमा भयो भने फेरि पनि आउने साकेलामा चाहिँ ओभर जोस जागरको साथ साकेला देख्न पाइनेछ है। केटाहरू घरि यता घरि यता, यत्तिको जोस चाहिँ हुनुपर्छ। आइपुग्यो युवाहरू।
त्यसै गरी 2081 सालको साकेला शङ्खुको चाहिँ आज यहीँनिर समाप्त, यस वर्षको यहीँ सकिएको छ।